आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। आज हामी आउटलुकको यो अङ्कमा लमजुङ जिल्लाको प्रसिद्ध गाउँ घले गाउँ अथवा नेपालकै प्रसिद्ध गाउँ घले गाउँमा छौँ र घले गाउँमा हामीले आफ्नै हिसाबले अनौपचारिक भ्रमण गर्ने क्रममा यहाँका पर्यटन समितिका मानिसहरूसँग कुरा गरेका छौँ र यो घले गाउँको भ्रमण गरेका छौँ। र आज हामीले राजनीतिक विषयमा चर्चा नगरेर, राजनीतिक छलफल र बहसहरू नगरेर नेपालका यस्ता पनि गाउँहरू छन् जहाँ नेपालका अत्यन्तै मनमोहक भनिएका, सुन्दरतम भनिएका हिमाल र हिम श्रृङ्खलाहरू देख्न सकिन्छ र धेरैभन्दा धेरै ठाउँहरू देख्न सकिन्छ। घले गाउँका बारेमा जानकारी लिनका लागि, घले गाउँ के हो भन्ने थाहा पाउनका लागि र घले गाउँमा के के छ भन्ने कुरा बुझ्नका लागि यहाँहरूलाई सहयोग पुग्नेछ र यहाँहरूले पनि एकपटक घले गाउँको भ्रमण गर्ने विचार आउनेछ भन्ने हाम्रो आशा छ।
विश्वकै उत्कृष्ट मानिएको अन्नपूर्ण पदयात्रा मार्गको प्रवेशद्वार हो लमजुङको सदरमुकाम बेसी सहर। काठमाडौँबाट तनहुँको डुम्रे हुँदै बेसी सहर पुगेपछि घले गाउँ पुग्न सकिने तीनवटा बाटो छन्। बेसी सहरबाट बागलुङ पानी हुँदै, बेसी सहरबाट खुदी सिमपानी भलामचौर हुँदै र बेसी सहरबाट खुदी घनपोखरा हुँदै घले गाउँ पुगिन्छ। गाउँ नजिकै यातायात पुगेकोले घले गाउँ यात्रा अहिले निकै सहज भएको छ। मर्स्याङ्दी नदी, खुदी र मिदिम खोलाहरूमाथि बादल ढाकिँदा बाटोभरि लालीगुराँस राताम्य फुल्दा वन्य पन्छीहरूको चिरचिरावट, कीटहरूको सङ्गीत र नदीको सुसाइले घले गाउँ पुग्दा जो कोहीलाई पनि स्वर्गमा पुगेको झैँ आभास मिल्छ। बाटो वरिपरिको जङ्गल र त्यसले घेरिएका गाउँ बस्तीले यात्रा निकै रोमाञ्चक हुन्छ। हाम्रा मौलिक संस्कृतिले भरिएको धेरै गाउँमध्ये लमजुङ जिल्लाको उत्तरकन्या गाउँ विकास समितिमा रहेको एउटा अति नै रमणीय गाउँ हो घले गाउँ। घले गाउँमा 106 घर छन्। तीमध्ये 90 घर त गुरुङ र घलेका मात्र हुन्। घर निकै सुन्दर छन्। अधिकांश घरहरू काठ र ढुङ्गाले छाइएको छ। गाउँका सबैको काम अतिथि सत्कार नै हो। अतिथि सत्कारका लागि बालक, युवा युवती र बुढापाका सबै लागि परेका छन्। आहा, कति मिठो आत्मीयता! घले गाउँ पुग्नेहरू प्राय यस्तै भन्छन्। घले गाउँको पर्यटन व्यवसाय महिलाले धानेका छन्। गुरुङसेनी र घलेनीका मिठा व्यवहारले पाहुना मक्ख पर्छन्। जब पाहुना गाउँमा जान्छन् तब गाउँलेहरू खुसी भई परम्परागत पोसाकमा फूलमालासहित बाटोसम्म स्वागत गर्न आइपुग्छन्। केटाकेटी, युवा युवती र भद्र भलाद्मी उपस्थित भई अतिथिहरूलाई बीचमा राखी गाउँ भित्र्याउँछन्। गाउँलेले अतिथिलाई स्वागत गर्दै जलपान गराउन र अन्य बन्दोबस्त मिलाउन समितिको निर्णय बमोजिम जसले पाहुना राख्ने जिम्मा लिएको छ त्यो घरको प्रतिनिधिले पाहुना लिएर जाने गर्छन्। बढी पाहुना आए सम्पूर्ण व्यवस्था पर्यटन समितिले नै मिलाउँछ।
परालको गुन्द्रीमाथि गाउँमै बुनेको राडी र गलैँचामा पलेटी मारेर बस्दै पारिवारिक वातावरणमा खानपिन गर्दा साँच्ची नै रमाइलो र नौलो अनुभव हुन्छ। स्थानीय स्तरमा उत्पादित चामल, तरकारी, मासु भोजको रूपमा टक्र्याउँछन् घलेवासीहरूले, जुन प्राङ्गारिक मलको प्रयोग गरी उत्पादन गरिएको हुन्छ। घले गाउँमा एकपटक पुग्ने पर्यटक कम्तीमा 3 दिन बस्छन्। पर्यटक भित्राउन सबै तयारी पूरा भइसकेको छ। स्वदेशी पाहुनाका लागि सस्तोमा खाने बस्ने सुविधा मिलाउने योजनामा घले गाउँवासी छन्। पाहुनाको बसाइ बढाउन र यहाँको सुन्दरता थप्न घले गाउँ नजिकैको डाँडामा पार्क र भ्यू टावर बनाइएको छ। भ्यू टावरको निर्माणपछि सूर्योदय र सूर्यास्तको अवलोकन गर्नेको सङ्ख्या पनि बढेको छ। सहरका महँगा होटलमा हुने सभा गोष्ठी समेत आज घले गाउँमै हुन थालेका छन्।
तपाईँहरू दुवैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
जस्तो जहाँसुकै चाहिँ घले गाउँ भनेर एकदम सुनिन्छ होइन,
हजुर सर।
यहाँ चाहिँ यो घले गाउँ ग्रामीण पर्यटन समितिको अध्यक्ष हुनुहुन्छ खड्गधन गुरुङ।
हजुर हजुर, खड्गधन गुरुङ। हजुर सर।
खड्गजी, अब यो घले गाउँको खास विशेषता के हो?
विशेषता यो छ सर, हाम्रो यसमा खास गरी दुर्गम क्षेत्र हुन कारणले अलिक पहाडी जिल्ला यो जग्गामा सबभन्दा राम्रो हाम्रो जग्गा एकदम राम्रो छ सर। किनभने हामी यहाँको
जस्तो यो घले गाउँ हेर्न आउने के कारणले मान्छेहरू?
किनभने यो प्रकृति हिसाबले यो जग्गा राम्रो छ, ठन्डा जग्गा, हिमाल देखिन्छ चारोतर्फ, उठ्ने बित्तिकै हिमाल, चारोतर्फ हिमाल देखिन्छ।
सबै हिमाल देखिने, चारैतिर हिमाल देखिने।
हजुर, त्यो पनि यहाँको हावापानी एकदमै राम्रो छ।
राम्रो।
तर हाम्रो दुर्गम क्षेत्र हुन कारणले हाम्रो गाउँको जनता चाहिँ अलि साह्रो उयस सक्सेस छैन। त्यसैले हामीले सिक्नुको लागि हामी
त्यसमा नि अब हामी कुरा गरौँ। हजुर
मतलब हाम्रो देशको या विदेशको मान्छेहरूले हामी मतलब जसरी हामीले राम्रो हुनसक्छ कि अझै पनि राम्रो होस् भन्ने मेरो।
भन्ने खोज्छ। जस्तो यहाँ पनि उपाध्यक्ष हुनुहुन्छ लीलाबहादुर घलेजी।
हजुर
जस्तो यो घले गाउँबाट दृश्य हेर्दाखेरि चाहिँ कहाँ कहाँसम्म देखिन्छ, कुन कुन ठाउँ देखिन्छ यहाँबाट?
हजुर। यो घले गाउँको प्राकृतिक यस्तो छ तपाईँको, जसमा कि 5 गाविसले घेरेको र तपाईँको 9 जिल्लाले घेरेको। तपाईँको चाहिँ यहाँ आएपछि
ए
यो डाँडाबाट यति मौसम क्लियर छ भन्छ भने 9 जिल्लाको तकरिबन देखिन्छ अलिअलि, जस्तो कि गोर्खा, मनाङ, मुस्ताङ,
देखिन्छ। कुन कुन जिल्ला? जस्तो गोर्खा, मनाङ, मुस्ताङ,
के नाम
कास्की।
कास्की,
कास्की, तनहुँ,
तनहुँ,
चितवन,
चितवन, 5 6 भयो,
अनि म्याग्दी,
म्याग्दी
उसको बाद गोर्खाकोबाट गाउँै नदेखे तापनि
देखिन्छ। यदि यहाँ मौसम क्लियर छ भने यहाँबाट पोखरा पनि देखिन्छ।
हजुर, सर्लगै देखिन्छ।
पोखरा मजासँग देखिन्छ। रातिको टाइममा त तपाईँको पोखराको जति पनि बिजुली छ र गाडीको आवत जावत छ, हामी यो डाँडामा बस्यौँ भने या कुनै हाम्रो पाहुना राख्ने घरैबाट पनि देखिन्छ। अब त्यो कुराहरू।
जस्तो अध्यक्षज्यू खड्गजी, जस्तो यो घले गाउँमा आउँदाखेरि तपाईँहरूले गेटमै आउँदाखेरि मान्छेलाई स्वागत गर्नुहुन्छ, ल्याउनुहुन्छ, त्यसपछिबाट यहाँको छुट्टै कुरा भनेको चाहिँ छुट्टै होटल रिसोर्ट केही छैन यहाँ, तर मान्छे त आइराखेका छन्।
हजुर हजुर
त तपाईँहरूले जुन घर घरमा गेस्ट जुन पाहुना राख्नुहुन्छ नि, अहिले घर घरमा तपाईँहरूले राख्न सक्ने कतिजनादेखि कतिजनासम्म राख्न सक्ने घरहरू कति छ यहाँ?
हजुर। हामीहरूको मतलब अहिले घर त धेरै छ, तर नियुक्ति घर चाहिँ हाम्रो होटलको लागि 32-33 धुरी छ। त्यसमा हामीले कमसेकम 100-150 जना पनि हामी यहाँ पाल्न सक्छौँ।
ए 32-33 घरमा पाहुना राख्न सक्नुहुन्छ,
हजुर, त्यसमा दुई,
जहाँ 100 जना जति राख्न सक्नुहुन्छ एकपटकमा।
हजुर, त्यसमा हामीहरूको घरमा कसैको 2 बेड, कसैको 4 बेड पनि हुनसक्छ।
ए त्यो कसरी छुट्याइदिनुहुन्छ? को पाहुना आयो भने कुन कुन घरमा बस्ने भनेर कसरी छुट्याइदिनुहुन्छ?
हामीले वहाँदेखि कोही बेलामा वहीँदेखि बिहानसारदेखि हामीहरू फोनद्वारा खबर पाउनुहुन्छ।
हजुर।
यदि केही कारणले फोन सम्पर्क हुन सकेन भने त्यसमा हामीले यहाँ आउने बित्तिकै जस्तो हामीहरू यहाँको आमा समूहलाई, बा समूहलाई खबर दिएर लु पाहुना आएछ रे भनेर हामीले यहाँ स्वागतको लागि तयार गरिन्छौँ।
ए हजुर,
आमासम्मले फुलमाला लगेर बासम्म कोही यालम्मी यो प्रोग्राम हामीले स्वागतको लागि उहाँ गेटमा जान्छ।
गेटमा पठाउनुहुन्छ।
हजुर, उहाँले
जस्तो हिजो हामीलाई जहाँ चियापानी खुवाउनु भयो त्यो 2 नम्बर आमा समूह घर हो,
यो त यो सचिवको घर हो, आमा समूहको घर त ऊ अर्को जग्गा हो, तर हिजो हामीहरूको अलिक व्यवस्था ठिक हुन कारण त तपाईँहरूलाई त्यहाँ लगेर स्वागत गर्न सकिनँ।
सचिवको घर हो। अनि यहाँ यो फुटबल प्रतियोगिता के त्यस्तो खेल सेल के हुन्छ
यो तपाईँको वैशाख 1 गतेबाट नयाँ सालको उपलक्ष्यमा वैशाखको 1 गतेबाट चाहिँ फुटबलको प्रतियोगिता हुन्छ। यो खुला मञ्च भएको कारण चाहिँ तपाईँको काठमाडौँबाट, भैरवाबाट,
विभिन्न ठाउँबाट?
बोटलबाट, मतलब जहाँ जता कताबाट, रामपुरबाट, हरेक जग्गाबाट आएर कहिले कहिले त 27-28 टिम पनि हुन्छ सर।
ए
त्यस कारणले हामीले असलियत हाम्रो भनाइ, पहिलेको भनाइ के थियो भने वैशाख 1, 2, 3, 3 दिन मात्रै यो चाहिँ नयाँ साल मनाउने भन्ने चाहिँ हामीले त्यो राखेको थियो। तर टिमहरू धेरै भयो भने हामी 7-8 दिन पनि लाग्छ त्यसमा हुन्छ।
अब आउने नयाँ सालमा पनि हुन्छ यो
यो किनभने यो उत्तरी भेगको अघि नै मैले तपाईँहरूलाई भनेको कि 2100 मिटर हाइटमा चाहिँ नि यति यो 2100 भन्दा यति अर्को ठाउँमा यो फुटबल ग्राउन्ड र यो फुटबल ग्राउन्डको एउटा गुण के छ भन्छ भने तपाईँको जति पनि अतिथिहरू आउनुहोस् आफै मतलब कसैलाई चाहिँ हामीले प्रबन्ध गर्नु पर्दैन, एकदम खुले आफ्नो
मिटर हाइटमा, उचाइमा यति अग्लो ठाउँमा फुटबल ग्राउन्ड, आफै स्टेडियम जस्तो बनिएको छ। त्यहाँ छेक्न छेकिएला के होला खुसीले
खुसीले स्वतन्त्र रूपले चाहिँ जहाँ बस्नु मन लागे पनि जहाँ बसे पनि तपाईँको त्यो फुटबल चाहिँ एकदम मजासँग देख्न पाउने र जस्तै खेलाडी आए पनि जस्तो कि यो गोल पोस्टबाट अर्को गोल पोस्टमा बल पुऱ्याउने खेलाडी आए पनि त्यो बल चाहिँ कहीँ खोज्न जानु पर्दैन, जहाँ गए पनि फेरि आखिरमा त्यही ग्राउन्डमै आउँछ, ग्राउन्डमै आउँछ।
कतै हराउला भन्ने पनि फेरि खोज गरेको छ।
यो चिजहरू चाहिँ नि धेरै चाहिँ नि ऊ छ हाम्रो यहाँ।
जस्तो खड्काजी, तपाईँहरूलाई चाहिँ नि यहाँको यो गाउँले पर्यटन प्रवर्धन गर्नका लागि, विकास गर्नका लागि पर्यटन बोर्डले कुनै सङ्घ संस्था कसैले तालिम दिने, सिकाउने, यसरी अतिथिको स्वागत गर्नुपर्छ, यसरी खाना बनाउने, यस्तो गर्ने भन्ने केही गरेको छ?
हजुर, गरेछ। एकेपले आमासम्मलाई खाना बनाउनुको लागि मतलब स्याहारको तालिम, चिया बनाउने, मतलब खाना बनाउने तालिम, कोही सिलाइ बुनाइको तालिम यो दिइरहेछ सर।
ए ए तपाईँले यहाँ के आफ्नै राडी पाखी आफै पनि बुन्ने केही छ?
हामीहरूले छ।
बुन्नुहुन्छ?
हजुर, बुन्छ, आमाहरू छ हजुर।
बुन्छन् आमाहरूले, अरूहरूले? ए अनि यो गाउँका चाहिँ युवाहरू अहिले के काममा बढी आकर्षित छन्?
युवाहरू त अब कोही 12-15 सालसम्म पढ्ने, स्कुल पढ्ने पनि छ, विद्यार्थी भइगयो।
पढ्ने नै विद्यार्थी नै भयो,
त्यहाँदेखि फेरि अलिअलि पढ्यो भने यहाँ नोकरी अलि पाउने कुरो भएन, फेरि कोही विदेश जान्छ सर, कोही फेरि आफ्नो घरमै आउँछ, केही नभएले घरमै काम गरिन्छ।
पाउने कुरा भएन। ए भन्दाखेरि त्यति यो गाउँले पर्यटन भने पनि आधुनिकीकरण नभएको हुनाले जस्तो युवाहरूले होटल खोल्ने, यस्तो गर्ने, रिसोर्ट बनाउने त्यस्तो भन्ने चाहिँ बनेको छैन, त्यस्तो बनेको छैन।
हजुर सर, हजुर हजुर सर। त्यस कारणले अलि पढेको विद्यार्थी पनि कोही त फाल्तु बसिरहेछ, कोही आफ्नो पैसा खर्च, जसको पासमा पैसा कोही विदेशमा नै गइरहेछ सर।
प्रकृतिले यो गाउँलाई सिँगारेको त छँदैछ, यहाँका बासिन्दाको आतिथ्य सत्कार, न्यानो माया अनि रसिलो अतिथि सत्कारले पर्यटकहरूको मन जित्न सफल भएको छ। केही समयका लागि आएकाहरू घन्टौँ बस्छन्। प्रकृतिको रसस्वादन गर्ने मात्र होइन, मनोरञ्जन वा पिकनिकका लागि पनि घले गाउँले मोहित पारेको छ। सहरी कोलाहलले उकुस मुकुस भएकालाई त घले गाउँको शीतलताले साँच्ची नै सञ्जीवनी दिएको छ। त्यसैले स्वदेशी हुन् या विदेशी, सबैको समय बिताउने गन्तव्य बनेको छ घले गाउँ।
पार्कबाट हेर्दा घले गाउँ कुनै गाउँको तस्बिर झैँ लाग्छ। पार्कको निर्माणसँगै घले गाउँ पिकनिक स्पटको रूपमा समेत विकास भएको छ। घले गाउँ पुग्ने पर्यटकलाई यहाँको चियाबारीले पनि मोहित पार्छ। गाउँ नजिकै लगाएको चिया हुर्कदै जाँदा घले गाउँको सौन्दर्यता पनि उजेलिँदै गएको छ।
आदरणीय दर्शकहरू, यो नेपालकै सबभन्दा उच्च हिमाली क्षेत्रमा लगाइएको चिया खेती हो। लमजुङ हिमालको काखमा देखिने लमजुङ हिमालको काखमा र समुद्र सतहदेखि झन्डै 2100 मिटर अग्लो ठाउँमा रहेको यस लमजुङ जिल्लाको उत्तरकन्या गाविस अन्तर्गतको घले गाउँमा 2054 सालदेखि एउटा गैर सरकारी संस्थाको सहयोगमा चिया खेती सुरु गरिएको रहेछ। र चिया खेती सुरुमा एउटा डाडुमा सबै घर कुरियालाई बाँड्ने क्रमबाट अहिले उहाँहरूले पाथीमा र देप्सीमा समेत बनाएर बाँड्ने तहमा पुगिसक्नु भएको रहेछ। र यो चिया खेतीका कारणले उहाँ घले गाउँका सबै बासिन्दाहरू उत्साही छन् आफ्नो ठाउँमा र यति उच्च हिमाली क्षेत्रमा पनि चिया खेती हुन्छ भन्ने कुरामा उहाँहरूलाई विश्वास छ। यो जति ठाउँमा उहाँहरूले चिया खेती गर्नुभएको छ यो सार्वजनिक जग्गा हो, यही गाविस अन्तर्गतको सार्वजनिक जग्गा हो र यो जग्गामा अझ विस्तार गर्ने उहाँहरूको योजना छ। र सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ नेपालको सबभन्दा उच्च हिमाली तहमा र उच्च तहमा लगाइएको यो चिया खेती हो र यो चिया खेती यति उच्च हिमाली क्षेत्रमा पनि सफलतापूर्वक सम्पन्न भएको देख्दाखेरि र यसरी सफल भएको उदाहरणले हाम्रो देशका धेरै हिमाली क्षेत्रहरूमा र धेरै ठाउँहरूमा पनि चिया खेती गर्न सकिने यो लमजुङ जिल्लाको घले गाउँमा लगाइएको चिया खेतीले एउटा उदाहरण दिएको छ र सबैलाई उत्प्रेरित गर्न सक्छ भन्ने हामीलाई पनि लाग्यो। र यो एकदम मनमोहक दृश्य जुन एउटा ठुलो माछापुच्छ्रे अन्नपूर्णदेखि मनास्लु लमजुङ हिमाल हुँदै यो ठुलो उत्तरतिरको हिमाली रेन्ज देखिने ठाउँमा एउटा पर्यटकीय र हिमाली क्षेत्र र सँगसँगै यो ग्रामीण पर्यटकका हिसाबले देशकै नमुना गाविस मानिन्छ घले गाउँ। यही घले गाउँभित्र विभिन्न आधुनिक प्रविधिहरू भित्र्याउने क्रममा चिया खेती पनि भित्र्याइएको रहेछ।
समुद्री सतहदेखि 2100 मिटर उचाइमा रहेको घले गाउँमा फागुनदेखि जेठसम्म र भदौदेखि मङ्सिरसम्म दुई सिजन पर्यटक बढी आउँछन्। तर पछिल्लो समयमा विदेशी भन्दा स्वदेशी पर्यटकको आगमन बढेको छ। घले गाउँको सिको गर्दै घनपोखरा, भुजुङ, पासगाउँ, सिउरुङ, हिलेटक्सार, खासुर जस्ता गाउँका बासिन्दा पनि पर्यटन प्रवर्धनमा व्यस्त छन्। घले गाउँको अर्को आकर्षण उत्तरकन्या मन्दिर पनि हो। उत्तरतर्फ फर्किएको कन्यादेवी मन्दिरकै नामबाट उत्तरकन्या गाविसको नामाङ्करण भएको हो।
यो हजुर हजुर
अनि यो के का लागि प्रख्यात हो यो मन्दिर? जस्तो यहाँ गएर भाकल गरेपछि के गरेपछि कसो गरेपछि पाइन्छ भन्ने चाहिँ के का लागि हो?
यो यस्तो छ। अब यो चाहिँ नि हाम्रो पहिलेदेखि
हजुर,
यो मन्दिरहरू त अब हामी भन्दैन कयौँ साल कयौँ वर्ष अगाडि
विभिन्न ठाउँमा हुने भयो होइन?
भएको। अनि यो चाहिँ नि यस्तो थियो अरे तपाईँको चाहिँ नि यो अहिलेको मन्दिर बनाउनुभन्दा पहिले अगाडि एउटा सानो खरको झुप्री थियो अरे।
हजुर हजुर, यहाँ यसमा भित्र त्यो हेरौँ,
अनि त्यहाँ भित्र पानी छ, तपाईँको पानी छ। त्यो पानीलाई चाहिँ त्यो खरको झुप्रीले यसो छोपेर मतलब डेरा बनाएर राखेको, यस्तो जोगाएर राखेको।
त्यो बेलामा जोगाएर राखेको भनौँ न।
अनि यो मन्दिरले चाहिँ नि जे जे आफ्नो मनले जस्तो जस्तो ताक्छ त्यो पुग्छ भन्ने कुराहरू चाहिँ बुढा पुरानाहरूको आमाहरूको चाहिँ भनाइ त्यस्तो हुँदै आएर यस्तो किसिमको चाहिँ मन्दिर बनायो।
मनले जे चितायो त्यो पुग्छ भनेर भन्दै आयो, पछि मन्दिर बनाउनु।
पछि मन्दिर बनाइछ। अब यो त हामीभन्दा अगाडिको पहिलेको यो मन्दिर।
ए, तपाईँहरू जन्मनुभन्दा पहिले यो बनिसकेको थियो,
अब यो कुन बेलाको टिन हो यो हामीले पनि टिन पनि फेरेको छैन है।
थाहा छैन। ए, अनि यो मन्दिरमा के के पूजा हुन्छ?
यो यस्तो प्रकार यहाँ माघे सङ्क्रान्तिमा अस्ति भर्खर माघे सङ्क्रान्ति ठुलो धुमधाम मेला लाग्छ।
हजुर,
यहाँ अरू केही पनि हुँदैन, परेवा मात्रै छोड्छ। परेवा मार्ने काट्ने होइन कि छोड्ने, हुँदैन, यो छोड्ने हो।
ए परेवा छोड्ने, काठमार हुन्न, भाकल गर्ने अनि परेवा छोड्ने माघे सङ्क्रान्तिमा।
हजुर, भर्खर परेवा छोड्ने माघे सङ्क्रान्ति।
अनि त्यसपछि ऐपछि
अरू बेलामा पनि जस्तो कि अब कोही आयो भने आफ्नो आफ्नो भकल गर्नु छ भने त्यो परिवारहरू ल्याएर गर्छ।
ए भन्दा यो उत्तरकन्या मन्दिरमा चाहिँ भाकल गर्नेहरू पनि छन्, बाहिरबाट आउनेहरू, टाढा टाढाबाट आउनेहरू, भाकल गरेर आउनेहरू पनि छन्,
अरू आउँछन्, आउँछ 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 आउँछ। यो थाहा भएको मान्छेहरू चाहिँ आउँछन्।
थाहा भएको आउँछ। अनि यो घन्टा राख्ने किन नि,
यो घन्टा त अब त्यही आफ्नो मनले जो चिताएको छ त्यो सम्पूर्ण गरिदियोस् भनेर चाहिँ आफ्नो आफ्नो पुरा होस् भनेर चाहिँ नि लगाएकै होला जस्तो लाग्छ मलाई पनि है।
पुरा होस् भनेर?
लडाइँमा जाँदाखेरि पनि सबभन्दा अगाडि हाम्रो यो मन्दिरलाई चाहिँ नि मतलब उहाँलाई पुकारेर जान्थ्यौँ, ल उत्तरकन्या मन्दिर, ल म लडाइँमा जाँदैछु मलाई रक्षा गर भनेर चाहिँ
ए तपाईँ लडाइँमा जानुभन्दा पहिला भाकल गर्नुभयो, पुकारेर लडाइँमा पुकारेर जानु। ए कति कति वर्ष बस्नुभयो तपाईँ इन्डियन आर्मीमा?
म 24 वर्ष 24
24 वर्ष। ए त्यो 24 वर्षको बिचमा 3 पटक भाकल गर्नुभयो,
3 पटक लडाइँ गऱ्यो, भकाल गऱ्यो भनौँ।
लडाइँ गर्यो। त्यो भाकल अनुसार पुरा भयो, पुग्यो,
भयो भयो भन्नु मेरो हात भाँचेन, खुट्टा भाँचेन, केही पनि भएन होइन।
त्यस्तो केही भएन है, राम्रो भयो,
जस्तो जस्तो गएको थियो उस्तै म फर्किन पाएँ।
फर्कन पायो है।
त्यही कुरा चाहिँ
ए भन्दाखेरि त्यो जस राम्रो आस्था चाहिँ छ यो प्रति, यो मन्दिरप्रति।
छ।
घले गाउँमा राजधानी काठमाडौँ र पोखराका 5 तारे होटलमा पाइने भन्दा फरक खालका खानेकुरा पाइन्छ। खाना पकाउन दाउरा बालिन्छ। चिसो हुने भएकाले न्यानोका लागि अङ्गेनाको वरिपरि बस्ने चलन छ। गाउँमै उत्पादित मदिरा सेवन गर्न पाइन्छ। साँझ खाना खाएपछि सबै गाउँले जम्मा हुन्छन् र नाचगान गर्न थाल्छन्। घले गाउँवासीले आफ्ना सयौं वर्ष अघिका सांस्कृतिक नाचगान बचाइराखेका छन्। झ्याउरे नाच, सेर्का, दोहोरी, घाँटु, घ्याब्रे, कृष्ण चरित्र, झाँक्री नाच, तमारा छोरी, कुसुन्डा र करुवा त्यसैका उदाहरणहरू हुन्। हरेक नाचको भिन्न भिन्न बाजागाजा र वेशभूषा छन्। घले गाउँमा पुग्ने पाहुनाको समूहलाई यी नृत्यहरू प्रदर्शन गरिन्छन्।
एबिसी टेलिभिजन मार्फत सबै मानिसलाई चाहिँ घले गाउँको बारेमा के भन्न चाहनुहुन्छ?
उहाँले त सबैले अहिलेसम्म त एकदमै यो घले गाउँ भनेर सबै राम्रो छ भनेर आइरहेछ सर। तर घले गाउँको मान्छेले हामीले यो एकदम राम्रो गर्न सक्छ कि सक्दैन भने हामीले एकदम फिकर छ।
चिन्ता छ तपाईँहरूलाई, आफैले राम्रो गर्न सकिन्छ कि सकिन्न भन्ने पो चिन्ता छ।
हजुर, चिन्ता छ। हजुर, यस्तो छ मेरो।
अनि घले चाहिँ अब अन्तिममा एबिसी टेलिभिजन मार्फत चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ सबै मान्छेलाई, देश दुनियाँभरिका मान्छेलाई चाहिँ घले गाउँका बारेमा के भन्न चाहनुहुन्छ?
घले गाउँको तर्फबाट सबैलाई म के अनुरोध गर्छ भन्छ भने, जस्तो कि अहिले हामी यो जग्गामा बसिरहेको छ, यो जग्गामा बसेर के नाम 9 जिल्लालाई देख्न पाउने र के नाम 9-10 वटा चाहिँ हिमाललाई देख्न पाउने, यस्तो चिजहरू चाहिँ एकै जग्गामा बसेर यति चिजहरू देख्न पाउने जग्गामा चाहिँ सबै कि देशवासीहरू चाहिँ यो घले गाउँमा आएर एकपालि त्यस कुरालाई चाहिँ नि भ्रमण गरेर चाहिँ नि आजमाइदिनुहुन्छ कि भन्ने चाहिँ मेरो अनुरोध यही नै छ।
ठाउँ भ्रमण गरिदिने, हेरिदिने। हुन्छ, यहाँहरूको इच्छा पुरा होस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।